भुपेन्द्रले भुन्टीलाई शहर गाउँ सबैतिर खोजे, तर कतैबाट पनि आफ्नो श्रीमती भुन्टीलाई भेट्न सकेनन्। तर निराश भएर अन्तिममा आशा गर्दै गाउँको घरमा आफ्नो बुवालाई फोन गरे भुपेन्द्रले, तर त्यहाँ पनि आएको छैन। तैँले जसरी बुहारीलाई घरबाट निकालिस् त्यसरी नै बुहारीलाई घर लिएर आइज भनेर बुवाले भुपेन्द्रलाई भनेपछि भुपेन्द्र भने झन निराश भएका छन्। कस्तो विडम्बना भुपेन्द्रलाई, जबकि आफ्नो श्रीमती भुन्टी आफ्नै घरमा हुँदा पनि भेट्न पाएका छैनन् र कसैले उनलाई भेट्न दिएका छैनन्। हुन त भुपेन्द्रले पनि पहिले आमा र बहिनीको कुरा सुनेर भुन्टीलाई धेरै हेला गरेर अरू केटीसँग लागेर भुन्टीलाई घरबाट निस्केर जान बाध्य बनाएर पागल समेत बनाएका थिए भुन्टीलाई। त्यसैले त्यसैको फल भोग्दैछ भुपेन्द्रले। यतिखेर भुपेन्द्रले आफ्नो सोझी र धेरै माया गर्ने श्रीमती भुन्टीलाई पहिले नै बुझेको भए भुपेन्द्रले यतिखेर रोएर भौतारिनु पर्ने थिएन। यो सबै भुपेन्द्रले गरेको गल्तीको सजाय हो। तर उता घरमा भने सासू र बुहारीको भेट भएपछि बालकुमारीले अझै पनि भुन्टीलाई मार्ने प्लान बनाइरहेका छन्। तर भुन्टी भने पत्थरको जवाब फुलले दिनुपर्छ भने झैँ यतिखेर ती पापिनी सासूको सेवा गरिरहेका छन्। दर्शकबिन, के भुन्टीले सेवा गर्दैमा बालकुमारीको मन परिवर्तन होला त? हुन त भन्ने गरिन्छ नि, बैगुनीलाई गुणले मार्न सकिन्छ रे। के यो भनाइ अनुसार भुन्टीले बालकुमारीको मन जित्न सक्छिन् होला त? दर्शकबिन, हामीलाई आशा छ पक्कै पनि भुन्टीको सेवा र मायाले बालकुमारीको मन परिवर्तन हुनेछ र बालकुमारीले भुन्टीलाई आफ्नो बुहारी भनी स्वीकार्नेछन् र माया गर्नेछन्। दर्शकबिन, जब सासू र बुहारीको मिलन हुनेछ तब मात्र त्यस घरमा भुन्टीलाई सुख मिल्नेछ र भुन्टी र भुपेन्द्रको जीवन सुखमयसँग काट्नेछन्। दर्शकबिन, भुन्टीले बालकुमारीलाई सेवा गरिरहेका छन् र भुपेन्द्र भने भुन्टीको खोजीमा भौतरिरहेका छन्। अब के हुन्छ होला त? यो सबै कुराहरू जान्नको लागि भने पक्कै पनि हामीहरूले अब आउने अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।